नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्युज बुलेटिनमा स्वागत छ। अब न्युज बुलेटिनका हेडलाइन्स। काठमाडौं महानगरमा मतगणनामा बालेन शाहको अग्रता कायमै, अन्य महानगरमा गठबन्धनका उम्मेद्वारहरू सशक्त। निर्वाचन आयोगद्वारा निर्देशिका उल्लंघन गर्ने मतदान अधिकृत तथा कर्मचारीको विवरण माग, प्रक्रिया पूरा नगरिँदा विवाद आएको ठहर।
मुलुक झन्डै झन्डै राष्ट्रिय सङ्कटतिर धकेलिँदै गरेको एउटा विषयले हामीलाई बढी पिन्च पनि गरेको छ।
स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्मको नतिजा कांग्रेसको पक्षमा, एमाले दोस्रो स्थानमा खुम्चियो, माओवादी तेस्रो पुग्दा नेकपा एस चौथोमा संघर्ष गर्दै। म्याद थप हुँदा बहुवर्षीय आयोजना सम्पन्न गर्न सम्भव हुने निर्माण व्यवसायीको तर्क, समय थपले लागत बढाउने भन्दै विज्ञको असन्तुष्टि। र आर्थिक संकटमा परेको श्रीलंकालाई विश्व ब्याङ्कबाट राहत, 16 करोड डलर सहयोग आउने पक्का, संकट समाधानमा सहयोगी हुने अपेक्षा।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय निर्वाचनको मतगणना भएको पाँचौं दिनसम्म आइपुग्दा 6वटा महानगर र 11 उपमहानगरपालिकामा दलहरूको पोजिसन प्रष्ट हुँदै गएको छ। अन्तिम नतिजाले बिल्कुलै फरक परिदृश्य दिन सक्ने सम्भावना रहे पनि अहिलेसम्मको स्थितिमा चौतर्फी बहस जारी छ। हालसम्म काठमाडौं महानगरपालिकामा पहिलो दिनदेखि अग्रता लिन सफल भएका स्वतन्त्र उम्मेद्वार बालेन शाह अन्य दलसँगको दूरी बढाइरहेका छन्। दोस्रो स्थानमा एमालेका केशव स्थापित छन् भने गठबन्धनको तर्फबाट कंग्रेसकी उम्मेद्वार सृजना सिंह तेस्रो। नेपालगञ्ज उपमहानगरपालिकामा कंग्रेसका उम्मेद्वारले अग्रता कायम गरेका छन्। यस्तै जितपुर सिमरा उपमहानगरपालिकामा माओवादीले अग्रता कायम गरेको छ। यी बाहेक हेटौडा उपमहानगरपालिकामा राप्रपालाई उछिन्दै एकीकृत समाजवादीले अग्रता लिएको छ। धरान उपमहानगरपालिका, जनकपुर धाम उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकामा भने स्वतन्त्र उम्मेद्वारले अन्य उम्मेद्वारलाई पछि पारेका छन्। यस्तै तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकामा भने एमालेका उम्मेद्वार नै अगाडि छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा निर्देशिका विपरीत कार्य गर्ने मतदान अधिकृत तथा अन्य कर्मचारीको विवरण माग गरेको छ। आयोगले स्थानीय तह निर्वाचन निर्देशिका 2078 तथा स्थानीय तह निर्वाचन निर्देशिका 2078 का व्यवस्थाको प्रतिकूल हुने गरी मतपत्रमा दस्तखत नगरी मतदातालाई दिनेको विवरण मागिएको हो। यस्तै अर्धकट्टी सहित मतपत्र दिने, अर्धकट्टीमा दस्तखत नगराउने, स्ट्याम्प प्याडको सट्टामा अर्कै मसी प्रयोग गराउने, मतपत्र र मतदाताको सही विवरण तयार नगर्ने, मतपत्रमा मत संकेत गर्न रबरको स्वस्तिक छाप दिनुपर्नेमा पित्तलको स्वस्तिक छाप दिनेको समेत विवरण पठाउन आग्रह गरिएको छ। आयोगले विज्ञप्ति जारी गर्दै सुरक्षण सिल सही ढंगले नलगाउने, पोल बुकमा स्पष्ट विवरण नराख्ने, मतदाता नावली विवरणमा स्पष्ट रेजा नलगाउनेको समेत विवरण माग गरिएको छ। गम्भीर गल्ती गर्ने मतदान अधिकृत र संलग्न अन्य कर्मचारीको नाम, थर, पद, कार्यरत कार्यालयको नाम र ठेगाना आयोगमा पठाउन सम्बन्धित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ। मतदान कार्यमा खटिएका जिम्मेवार मतदान अधिकृतबाट भएका त्यस प्रकारका गल्तीले निर्वाचनमा विवाद उत्पन्न भई निर्वाचन अवरुद्ध हुने, स्थगित हुने र मतगणना समेत प्रभावित हुने भएकाले यस्तो कदम चालिएको हो। दर्शकवृन्द, हामीले निरन्तर स्थानीय तह निर्वाचन विशेष मिसन 753 अन्तर्गत 753वटै निकायमा भएको निर्वाचनको मत परिणामको विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। काठमाडौं महानगरपालिका सहित जम्मा 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा भने मतदाता संख्या धेरै हुँदा मतगणना कार्य प्रक्रिया जुन सुस्त गतिमा भइरहेको छ, यसले मतदान प्रक्रियाको यो ढिला सुस्तीको कथालाई अहिले सबै माझ ल्याइरहेको छ। विशेष गरी मतगणना सुस्त हुँदा मतदाताले प्रयोग गरेको जुन अमूल्य मत छ, त्यो अमूल्य मतबाट निर्वाचित भएका जनप्रतिनिधिको नाम घोषणा गर्नको लागि अझै 8 देखि 10 दिन बढी समय लाग्ने स्थिति देखिएको छ। समग्र पालिका स्तरको मतगणना प्रक्रियाका कारण कतिपय पालिकाको मतदानबाट निर्वाचित जनप्रतिनिधिको नाम सार्वजनिक भइरहँदा महानगरपालिका र उपमहानगरपालिकाको सुस्त गतिले केही समय लिने अवस्था देखिन्छ। अब हामी काठमाडौं महानगरपालिकाको मत परिणामको विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। काठमाडौं महानगरपालिकाको मतगणना राष्ट्रिय सभागृहमा भइरहेको छ। पछिल्लो मत परिणाम के छ, यति बेला हाम्रा टिभी जर्नलिस्ट प्रकाश बम हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। प्रकाश, के छ पछिल्लो काठमाडौँको मत परिणामको विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
सुषमा, म यति बेला काठमाडौँमा रहेको राष्ट्रिय सभागृहमा छु, जहाँ काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। जसअनुसार पछिल्लो समय आएको मतगणनाको तथ्याङ्क अनुसार हामीसँग आइपुगेको छ। त्यो तथ्याङ्क अनुसार यति बेला 43,847 मतगणना गरिसकिएको छ भने जसअनुसार रुखमा 8,845 मत प्राप्त भएको छ भने त्यसै गरी सूर्यमा 8,845 र रुखमा 8,061 मत आएको छ। त्यसै गरी हलोमा 1,447 र लौरोमा 16,774 मत, त्यसै गरी आँखी झ्यालमा 1,021 मत प्राप्त गरेको छ। यो मतको आँकडा हेर्दाखेरि यति बेला स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता हासिल गरिरहेका छन्, जसले 16,774 मत प्राप्त गरेका छन्। त्यसै गरी उपप्रमुखमा सूर्यबाटै 16,263 मत प्राप्त गर्दा हलोले 3,251 मत प्राप्त गरेको छ भने गठबन्धनको तर्फबाट गठबन्धनका उम्मेदवारले 5,233 मत प्राप्त गरेको अवस्था छ। सुषमा,
हजुर, तपाईँले बताउँदै गर्दाखेरि अहिलेको स्थिति हेर्ने हो भने मत परिणाम हेर्दा गठबन्धनकी उम्मेदवार सृजना सिंह र नेकपा एमालेबाट उम्मेदवारी दिएका केशव स्थापितको मतभन्दा बालेन शाहको मत दोब्बरले अग्रता लिएको स्थिति देखियो, होइन प्रकाश?
जसरी यो गठबन्धन बन्दै गर्दा निर्वाचनको बहस चल्दै गर्दाखेरि गठबन्धनलाई पछार्नका लागि नेकपा एमाले केशव स्थापितलाई र नेकपा एमालेलाई पछार्नका लागि सृजना सिंहलाई उम्मेदवार उठाउँदै गर्दा केही अनुमान थियो कि दुईटा बिचमा टक्कर पर्छ भन्ने अनुमान गरे तापनि अहिले यी दुईटा बिच टक्कर त छ, तर एकदमै अघिल्लो अग्रता अर्थात् धेरै मत फराकिलो मतान्तर यति बेला बालेन्द्र शाहले अग्रता हासिल गरिरहेको अवस्था छ।
हजुर, अब अहिले केही बेर अगाडि पनि निकै ठुलो पानी परेको थियो, हामीले देखिरहन सक्छौँ दृश्यमा पनि पछाडि तपाईँ भएको ठाउँमा। तपाईँहरूलाई सूचना सङ्कलन गर्न केही कठिनाइ भएको स्थिति छ कि छैन प्रकाश?
पानी एकदमै पानी पर्यो, हावाहुरी चल्यो। त्यस विषयमा हामीलाई सूचना सङ्कलनका लागि भनेर हामीलाई तिरपाल राखिएको छ, जहाँ एउटा टिभी सेट राखिएको छ, मोनिटर, त्यहाँबाट हामीलाई सूचना दिइन्छ। निर्वाचन अधिकृतले त्यहीबाट हामीलाई सूचना दिने गर्छन् भने हामीलाई सूचना सङ्कलनका लागि खासै अप्ठ्यारो छैन। सुषमा,
हजुर, विगतको तुलनामा भन्दा काठमाडौं महानगरपालिकाको मतगणना प्रक्रियालाई सहज बनाउन सूचना सम्प्रेषण गर्नको लागि निर्वाचन कार्यालयले विशेष ध्यान दिएको देखियो, तपाईँको भनाइलाई आधार मान्ने हो भने।
जस्तो निर्वाचन मतगणना अति नै ढिलो भएको छ, यो ढिला सुस्तीले गर्दा पनि हामीलाई पनि सूचना सङ्कलनको लागि धेरै बेर कुर्नुपर्ने अवस्था छ। कुर्नुपर्ने अवस्था भए तापनि सजिलै हामीलाई सूचना सङ्कलनको लागि बन्दोबस्त गरिएको छ।
अब यही गतिमा मतगणना प्रक्रिया अगाडि बढ्ने हो भने के जानकारी छ तपाईँलाई, अझ कति दिन लाग्ला, कति समय प्रतीक्षा गरेपछि काठमाडौं महानगरपालिकाले आफ्नो नयाँ मेयर पाउने अवस्था देखिन्छ?
यति बेला सर्वत्र चासोको विषय पनि बनेको छ। देशभरिबाट यति बेला देशका सबै आम मतदाता र यो राजनीतिक वृत्तको पनि यति बेला ध्यान काठमाडौँ महानगरपालिकामा छ। यसले स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता लिएकै कारणले पनि हुनसक्छ, तर यो मतगणना भने साह्रै अति नै ढिलासुस्ती भइरहेको अवस्था छ। निर्वाचन आयोगले पनि यसलाई हिजो मात्रै निर्वाचन आयुक्तले चाँडो गर्न र 6 गतेसम्म सकिसक्नुपर्छ भनेर उहाँले निर्देशन पनि दिएको अवस्था थियो। तर पनि ढिलासुस्ती एकदमै भएको कारणले गर्दा हामीले सरस्वती बुझ्ने हो भनेर यही रफ्तारमा यो मतगणना यसरी नै अगाडि बढ्ने हो भने अझै पनि 10 दिन लाग्न सक्छ कि भन्ने अनुमान हामीले गर्न सक्छौँ। सुषमा,
अब अन्त्यमा प्रकाश, तपाईँले मत परिणाम पनि हामीलाई सुनाउनु भयो। एकपटक सरसर्ती अहिलेसम्म अग्रता लिएका बालेन्द्र शाहको मत र निकटतम प्रतिद्वन्द्वीहरूको मत एकचोटि बताइदिनुहोस् न।
कुल मत अहिलेसम्म गनिएको 43,847 मत हो। त्यसमध्येमा बालेन्द्र शाहले अग्रता हासिल गर्दै 16,774 मत प्राप्त गरेका छन् भने त्यसै गरी सूर्यले 845 र रुखले 8,061 मत प्राप्त गरेको अवस्था छ।
हजुर हस् प्रकाश, जानकारीको लागि धन्यवाद। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट प्रकाश बम जोडिनु भएको थियो। काठमाडौँ महानगरपालिकाको मत परिणामको विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो। अहिलेसम्मको अवस्थामा पनि मतगणना प्रक्रिया सुरु भएदेखिको स्थितिमा नै स्वतन्त्र उम्मेद्वार बालेन शाहले नै अग्रता लिएको स्थिति देखिएको छ। अहिले आफ्ना प्रतिद्वन्द्वीहरूभन्दा दोब्बर मतले बालेन शाहले अग्रता लिइरहेको भन्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। त्यस पश्चात दोस्रो स्थानमा भने नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले मत परिणाममा अगाडि हुने अवस्था देखाइरहेका छन् भने तेस्रो स्थानमा भने गठबन्धनबाट उम्मेदवारी दिनुभएकी नेपाली कांग्रेसकी उम्मेद्वार सृजना सिंहले तेस्रो स्थानमा अगाडि बढिरहेको स्थिति रहेको विषयमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। देशैभरको चुनावी प्रक्रिया, स्थानीय तह निर्वाचनको मत परिणामहरू सार्वजनिक भइरहेपछि यहाँहरूलाई हामीले अपडेट गराइरहेका छौँ। अहिलेको लागि पालो भएको छ ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। स्थानीय तह निर्वाचनको नतिजा देशैभरमा सार्वजनिक हुँदै गर्दा नेपाली कांग्रेस अगाडि देखिएको छ। हालसम्म सार्वजनिक भएको नतिजामा कंग्रेसले 224 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै नेकपा एमाले 146 स्थानमा जितेको छ। नेकपा माओवादी केन्द्र प्रमुख अध्यक्ष 97 स्थानमा विजय भएको छ। नेकपा एकीकृत समाजवादीको प्रमुख अध्यक्ष पदमा 9 स्थानमा विजयी भएको छ। जसपाले 9 पालिकामा जित्दा राप्रपा, नेमकिपा, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र लगायतले 16 स्थानमा जितेका छन्। दर्शकवृन्द, हामीले यहाँहरूलाई देशैभर अहिले मतगणना कार्य जारी छ र यसको बारेमा निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। विभिन्न जिल्लाहरू मार्फत हाम्रा टिभी जर्नलिस्टहरू मार्फत अहिले मतगणना कार्य के छ, मत परिणाम कहिलेसम्म आइसक्छ, अन्तिम नतिजा भनेर निरन्तर रूपमा जानकारी गराइरहँदा यति बेला मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
हजुर बिना।
तारा, अहिलेसम्मको मत परिणाम अनुसार हामीले यहाँसँग केही बेर अगाडि कुराकानी गर्दा यहाँले नागेश कोइरालाले नै अग्रता लिइरहेको अवस्था रहेको थियो भन्नुभएको थियो नेपाली कांग्रेसका उम्मेद्वार। अहिलेको चाहिँ ताजा मत परिणाम के छ जानकारी गराउनुहोस् न।
हजुर बिना, अहिलेको ताजा मत परिणाम चाहिँ अहिले पनि नागेश कोइरालाले नै अग्रता लिइराख्दाखेरि नागेश कोइरालाले 15,430 मत ल्याएर चाहिँ अग्रस्थानमा अगाडि बढिरहेका छन् भने एमालेका सागर थापाले।
तारा, यहाँको आवाज क्लियर आइरहेको छैन, फेरि एकचोटि बताइदिनुहोस् न यो मत परिणाम।
हजुर, अहिलेसम्म बिना 48,209 मत गन्दाखेरि विराटनगर महानगरपालिकाको 48,209 मत गन्दाखेरि 15,430 मत ल्याएर नागेश कोइराला नेपाली काङ्ग्रेसका उम्मेद्वार, मेयरका उम्मेद्वार अग्रस्थानमा छन् भने नेकपा एमालेका सागर थापाले 11,493 मत ल्याएर उहाँलाई पछ्याइराखेको छन् बिना। त्यसै गरी स्वतन्त्रका उम्मेद्वारले चाहिँ 4,807 मत ल्याएका छन् भने राप्रपाका प्रहलाद उपमेयरमा नेकपा एमालेका शिल्पा निराला कार्कीले 13,179 मत ल्याउनु भएको छ भने यसै गरी गठबन्धनका जसपाका अरमेन्द्र यादवले चाहिँ 7,947 मत ल्याउनु भएको छ। त्यसै गरी स्वतन्त्रबाट चाहिँ 2,782 मत ल्याएर चाहिँ बिन्दा आचार्य नमिता नेउपाने आउनुभएको छ भने तेस्रोमा चाहिँ राप्रपाबाट बिन्दा आचार्यले 3,779 मत ल्याएर तेस्रो हुनुभएको छ। त्यसै गरी बिना अहिले हामीले अहिले यो स्थितिमा अहिले यो 48,209 मत गन्दाखेरि यहाँ मत को सङ्ख्या चाहिँ एकदमै बढी नै बदर भएको पाइन्छ। मेयरकोमा मात्र 12,221 मत बदर भएको छ भने उपमेयरमा 18,770 मत बदर भएको भनेर हामीले मुख्य निर्वाचन कार्यालयले जानकारी दिएको छ।
तारा, यो त निकै ठुलो सङ्ख्यामा मत बदर भएको देखियो।
बिना
यो मत यति धेरै सङ्ख्यामा बदर हुनुको कारण के रहेछ, के जानकारी पाउनु भएको छ यहाँले?
यो चाहिँ अहिलेसम्म अहिले यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि मान्छेहरूले चाहिँ गठबन्धनलाई मत दिनलाई नरुचाएको जस्तो र उम्मेदवारै नभएका पार्टीमा चाहिँ मत दिएको भन्ने चाहिँ हामीले बाहिर जानकारी पाएका छौँ, जसकोमा चाहिँ मेयर र उपमेयरमा चाहिँ गठबन्धन गर्दाखेरि गठबन्धनलाई मत नगएर चाहिँ आफ्नै पार्टीलाई मत दिएको र जो चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ उम्मेदवारै नभएको ठाउँमा चाहिँ उनीहरूले सबै नेकपा माओवादीलाई चाहिँ हँसिया हतौडामा भोट हालेको भनेर हामीले जानकारी पाएको छौँ। बिना।
हस् तारा, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हाम्रा टिभी जर्नलिस्ट मोरङबाट तारा आचार्य। र अहिले विशेष गरी विराटनगर महानगरपालिकाको मतगणना कार्य जारी छ र अहिलेसम्म आएको मत परिणाम अनुसार नेपाली कंग्रेसका नागेश कोइराला जो चाहिँ मेयरका उम्मेद्वार हुनुहुन्छ उहाँले नै 15,730 मत ल्याएर चाहिँ आफ्नो अग्रता कायम गरिरहेको अवस्था छ भने सागर थापाले 11,793 मत ल्याएर उहाँलाई पछ्याइरहेको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यसै गरी उपमेयरतर्फ शिल्पा कार्कीले 13,000 मत ल्याएर चाहिँ आफ्नो अग्रता कायम गरिरहेको अवस्था रहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। र विराटनगर महानगरपालिकामा मत बदरको संख्या चाहिँ अत्याधिक रहेको भनेर उहाँले हामीलाई जानकारी दिएको अवस्था छ। मेयरको अहिलेसम्मको मत परिणाममा 12,000 मत बदर भएको छ भन्नुभएको छ भने उहाँले उपमेयरको मतगणना गर्दा अहिले 7,000 भन्दा बढी मत बदर भएको छ भनेर हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले हामीलाई जानकारी दिनुभएको छ। यति बेला हामीसँग स्टुडियोमा हाम्रा सहकर्मी सुषमा केसी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई जोड्दछु।
हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, हामीले निरन्तर क्रममा भने चुनावी प्रतिस्पर्धाका बीचमा विभिन्न पालिकामा, विशेष गरी नगरपालिका र गाउँपालिकामा निर्वाचित भएका जनप्रतिनिधिहरूले यसको खुसियाली पनि मनाउन थालेको अवस्था देखिन्छ। अहिलेसम्मको अवस्थामा कुन पार्टीले कसरी अग्रता लिइरहेको छ र कसरी कुन पालिकामा जित हासिल गरिसकेको अवस्था छ, यस विषयमा हामी यहाँहरूलाई जानकारी गराउने क्रममा रहेका छौँ। अहिलेसम्मको अवस्था हेर्ने हो भने नेपाली कङ्ग्रेसले नै अग्रता लिइरहेको अवस्था छ विभिन्न पालिकाहरूमा र कङ्ग्रेसले 224 स्थानमा विजय हासिल गरिसकेको छ। त्यस्तै एमाले 146 स्थानमा भने माओवादी केन्द्रले 97 स्थानमा जित हासिल गरेको अवस्था देखिन्छ। अब भने म यहाँहरूलाई यो भिडियो च्याटमा केन्द्रित गर्न चाहन्छु। स्थानीय तह निर्वाचन 2079मा प्रमुख र अध्यक्ष पदमा कसरी कहाँ कुन पार्टीले विजय हासिल गरेको छ भन्ने यो एउटा डाटा रहेको छ। कङ्ग्रेसले अहिलेसम्म 224वटा स्थानमा जित हासिल गरिसकेको छ। 224वटा पालिकामा जित हासिल गरेको छ भने 87वटा पालिकामा अग्रता लिएको देखिन्छ। त्यसैगरी नेकपा एमाले 146 स्थानमा विजय हासिल गरिसकेको छ र अझै पनि नेकपा एमाले 55 स्थानमा अग्रता लिइरहेको छ। यो हिसाबले कङ्ग्रेस पहिलो स्थानमा रहेको छ अहिलेसम्म विजयी हुने आधारमा पनि र अग्रताको आधारमा पनि, र नेकपा एमाले चाहिँ अहिले दोस्रो स्थानमा रहेको छ, 146 स्थानमा विजय हासिल गरेको छ भने 55 स्थानमा अग्रता लिएको देखिन्छ। त्यसैगरी अब माओवादी केन्द्रले 97 स्थानमा जित हासिल गरेको देखिन्छ भने अहिले पनि माओवादी केन्द्रले पालिका स्थानमा अग्रता हासिल गरिरहेको छ। 23वटा स्थानमा अहिले अग्रता हासिल गरेको देखिन्छ। त्यसैगरी जसपाले 9 स्थानमा विजय हासिल गरिसकेको छ भने 25 स्थानमा अग्रता कायम गरेको अहिले देखिन्छ। त्यसपछि रहेको छ एकीकृत समाजवादी। एकीकृत समाजवादीले अहिलेसम्म 9 स्थानमा विजय हासिल गरिसकेको अवस्था छ भने अझै 11वटा स्थानमा अग्रता कायम गरेको देखिन्छ। राप्रपाले पनि 2वटा स्थानमा विजय हासिल गरेको छ र अहिले 4वटा स्थानमा अग्रता कायम रहेको हामीले देख्न सक्छौँ। लोसपाको हकमा भने अहिलेसम्म कुनै पनि स्थानमा जित हासिल नगरे पनि 10वटा पालिकामा लोसपाले अहिले पनि अग्रता लिइरहेको छ, 10 पालिकामा। नेमकिपाले भने अहिले विजयको आफ्नो खाता खोलेको छ भक्तपुरबाट र भक्तपुर नगरपालिकाको एक स्थान जितेसँगै अहिले नेमकिपाले एक स्थानमा जित हासिल गरेको छ भने अग्रता कतै पनि लिएको स्थिति देखिँदैन। र स्वतन्त्र उम्मेदवारको हकमा अहिलेसम्म 12वटा स्थानमा विजय हासिल गरेको छ। स्वतन्त्र सँगसँगै अन्य चुनावी प्रतिस्पर्धामा उत्रिएका पार्टीहरूको यो स्थान देखिन्छ। 12वटा स्थानमा विजय हासिल गरिसकेको अवस्था छ र अग्रता भने 19 स्थानमा रहेको छ। यसरी हेर्दा नेपाली कङ्ग्रेसले आफ्नो दलगत रूपमा चुनावी प्रतिस्पर्धामा उत्रिए पनि गठबन्धन गरेको थियो। कङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी र जनमोर्चाले यो 5 दलको गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा उत्रदै गर्दा कङ्ग्रेसले भने धेरै पालिकामा विजय हासिल गरेर 224वटा पालिकामा विजय हासिल गरेर जित को आफ्नो अगाडि यात्रा कायम गरेको हामीले देखिएछ र कङ्ग्रेसले अहिले पनि 97 स्थानमा अग्रता लिइरहेको पनि हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। डाटा घट्दै जान्छ तब विजयको यात्रामा पालिका सुनिश्चित हुँदै गर्दाको यो अवस्था हामीले यहाँहरूलाई देखायौँ। अहिलेसम्मको मतगणनाको आज चौथो दिनसम्म आइपुग्दा नेपाली कङ्ग्रेसले नै अग्रता सँगसँगै विजय यात्रामा पनि आफ्नो पहिलो स्थान गरेको छ। दोस्रो स्थानमा नेकपा एमाले रहेको छ, तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको कुरा जानकारी गरायौँ। विशेष गरी यो चुनावी प्रतिस्पर्धामा गठबन्धन गरेर नेपाली कङ्ग्रेस, त्यस्तै गरी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र त्यस्तै गरी जनमोर्चा, यो 5 दलले गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा आएको थियो र पछिल्लो मत परिणामहरू आउँदै गर्दा एक हिसाबले असन्तुष्टि पनि देखिएको छ। असन्तुष्टि यस कारणले कि गठबन्धन गरेर चुनावी प्रतिस्पर्धामा
गठबन्धन कायमै रहने बताएकी छन्। उनले स्थानीय तह निर्वाचनमा कंग्रेसको अग्रताले कंग्रेसप्रति जनताको आस्था र विश्वास बढेको महसुस भएको पनि बताइन्।
जुन अग्रता लिइराखेको छ त्यसबाट आम जनताको नेपाली कंग्रेसप्रतिको आस्था।
सच्याउनु पर्ने आवश्यकता भएको समेत औल्याएका छन्। उनले नेपालले भारतसँग सुगौली सन्धिपछि मुलुक परनिर्भरतामा गएकोले विगतमा भारतसँग भएका व्यापार सन्धिहरू पुनरावलोकन हुनुपर्ने आवश्यकता देखिएको बताएका छन्।
आएकै पाटो हो। किन अङ्ग्रेजको पालादेखि जब उद्योग धन्दाहरूको भारतमा विकास भयो, त्यहाँका औद्योगिक मालहरू जब नेपालमा आउन थाले, स्वतः नै औद्योगिक वस्तु ठुलो मात्रामा पैदा गरेको वस्तु सस्तो हुन्छ र हामीले हातबाट बनाउने सानो मात्रामा बनाउने वस्तु महँगो हुन्छ। त्यति बेलादेखि जसरी हामी चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ विदेशबाट आयात गर्ने परनिर्भर अर्थतन्त्रमा हामी रूपान्तरण भयौँ, पछिल्लो चरणमा त्यो बढ्दै जान्छ।
भट्टराईले सरकारले अब स्थानीय तहमा 70% बजेट पठाउनु पर्नेमा जोड समेत दिएका छन्। दर्शकवृन्द, स्थानीय तह निर्वाचनको मत परिणामको हामीले निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। थप अपडेट पनि अब सहकर्मी सुषमाबाट।
दर्शकवृन्द, हामीले मिसन 753 अन्तर्गत चुनावी प्रतिस्पर्धामा कसले बाजी मारेको छ यो अवस्था यहाँलाई जानकारी गराइरहेका छौँ। देशैभरि स्थानीय तहको निर्वाचन प्रक्रिया अगाडि बढ्दै गर्दा 6 महानगरपालिकाभित्रको प्रतिस्पर्धामा सबैको ध्यान केन्द्रित छ। अब महानगरपालिकामा कसले कस्तो किसिमले आफ्नो जितलाई र आफ्नो अग्रतालाई अगाडि बढाइरहेको छ हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको मत अपडेट हो यो। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालेन शाहले मतगणनाको समयदेखि नै अग्रता लिइरहेको अवस्था छ। अहिले पनि उनको अग्रता कायमै छ। लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारको रूपमा बालेन शाह चुनावी प्रतिस्पर्धामा होमिएका थिए। उनले अहिलेसम्म 18,237 मत प्राप्त गरिसकेका छन् र उनलाई पछ्याइरहेका छन् नेकपा एमालेका उम्मेदवार केशव स्थापितले। उनको अहिलेसम्म 9,517 मत रहेको उनले प्राप्त गरेको देखिन्छ भने त्यस्तै गरी तेस्रो स्थानमा भने नेपाली कङ्ग्रेसकी उम्मेदवार सृजना सिंहको मत रहेको छ 8,537 मत रहेको छ। अहिलेसम्मको अवस्थामा निरन्तर यो अगाडिको यो प्रतिस्पर्धामा हामीले हेर्न सक्छौँ बालेन शाहले मतगणनाको सुरुवातदेखि नै अहिलेसम्म अग्रता लिइरहेको अवस्था छ र आफ्ना निकटतम प्रतिस्पर्धी भन्दा 9,000 बढी मतले अग्रता लिएको यो मत परिणामले देखाइरहेको छ। अब हामी भरतपुर महानगरपालिकातर्फ लाग्छौँ। भरतपुर महानगरपालिका मत परिणामको हिसाबले सर्वाधिक चर्चामा रहेको र महानगरपालिकाको हिसाबले पनि अत्यधिक सबैको चासो कसले यहाँ जित हासिल गर्ला भन्ने चासोको विषय रहेको छ। र मतगणनाको प्रक्रिया अगाडि बढ्दै गर्दा रेणु दाहाल र विजय सुवेदी बीच मत अन्तर एकदमै कम रहेको थियो, तर अहिले भने रेणु दाहालले आफ्नो मत परिणाममा सुधार गर्दै लगेको अवस्था देख्न सकिन्छ। रेणु दाहालको अहिलेसम्म प्राप्त मत रहेको छ 11,716। माओवादी केन्द्रकी उम्मेदवार हुनुहुन्छ। गठबन्धनबाटै चुनावी प्रतिस्पर्धामा उभिएको स्थिति देखिन्छ भने विजय सुवेदी नेकपा एमालेका उम्मेदवार, उनको अहिलेसम्म 9,518 मत रहेको छ भने त्यसै गरी बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेलको अहिलेसम्म 5,147 मत रहेको छ। यसरी हेर्दै गर्दा अहिले पनि रेणु दाहालले आफ्नो अग्रता कायम गर्न सफल भएको देखिन्छ 11,716 मतसहित। अब हामी अर्को महानगरपालिकाको मत परिणाम पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। 6वटा महानगरपालिकामा एकदमै रोचक चुनावी प्रतिस्पर्धा देखिएको छ। अब ललितपुर महानगरपालिकाको मत अपडेट यहाँहरूलाई गराउन चाहन्छौँ। ललितपुर महानगरपालिकाको मत परिणाम हेर्ने हो भने मतगणना प्रक्रियादेखि नै चिरीबाबु महर्जनले नै अग्रता लिइरहेको अवस्था छ। 13,646 मत अहिले रहेको छ। विगतमा आफ्नो 5 वर्ष कार्यकाल पूरा गरेर दोस्रो पटक फेरि एकपटक ललितपुर महानगरपालिकाको नेतृत्वको लागि अग्रता लिएको देखिन्छ चिरीबाबु महर्जनले। त्यसपछि दोस्रो स्थानमा नेकपा एमालेका उम्मेदवार हरिकृष्ण व्यञ्जनकार रहेका छन्। उनले पनि यस अगाडि पनिको स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धी चिरीबाबु महर्जनलाई नै पाएका थिए। अहिले पनि चिरीबाबु महर्जनले अग्रता लिँदै गर्दा दोस्रो स्थानमा 7,051 मतसहित हरिकृष्ण व्यञ्जनकार रहेका छन् भने तेस्रो मत रहेको छ अष्ट महर्जनको राप्रपाबाट 795 मत प्राप्त गरेको देखिन्छ। यो ललितपुर महानगरपालिकाको मत अपडेट अहिलेसम्म चिरीबाबु महर्जनको यो मत अपडेट हामीले प्रस्तुत गर्यौँ। अग्रता चिरीबाबु महर्जनको रहेको छ र पछिल्लो समयको हेर्ने हो भने काठमाडौँ महानगरपालिका, भरतपुर महानगरपालिकाको विशेष चर्चा रहेको छ। विराटनगर महानगरपालिकाको मत अपडेट प्रस्तुत गर्दैछौँ। यो विराटनगर महानगरपालिकामा पनि विगतदेखि नै नेपाली कङ्ग्रेसको पकड क्षेत्र भनेर चिनिएको र अहिले पनि 15,430 मतसहित नेपाली कङ्ग्रेसका उम्मेदवार नागेश कोइरालाले नै अग्रता लिइरहेको अवस्था देखिन्छ र उनलाई पछ्याइरहेका छन् नेकपा एमालेका सागर थापाले अहिलेसम्म उनको मत रहेको छ 11,493 मत रहेको छ। अहिले पनि हेर्न सक्छौँ सुरुवातदेखि नै नेपाली कङ्ग्रेसका उम्मेदवारले नै लिड गरिरहेको अवस्था छ। नागेश कोइरालाले नै लिड गरिरहेको अवस्था हामीले देख्न सक्छौँ। अब हामी वीरगञ्ज महानगरपालिकाको मत अपडेट प्रस्तुत गर्दैछौँ। वीरगञ्ज महानगरपालिकाको मत परिणाम हेर्ने हो भने राजेशमान सिंह जसपाका उहाँ उम्मेदवार हुनुहुन्छ। जसपाका उम्मेदवारले 12,818 मत प्राप्त गरेको देखिन्छ भने विगतमा 5 वर्ष आफ्नो कार्यकाल पुरा गरेका विजय सरावगी दल परिवर्तन गरेर नेकपा एमालेको तर्फबाट यसपटक स्थानीय तह निर्वाचनमा होमिएका थिए। अहिलेसम्म 6385 मत प्राप्त गरेको देखिन्छ। यस हिसाबले दोस्रो स्थानमा विजय सरावगी रहेका छन् भने जसपालेको नेतृत्व विगतमा पनि 5 वर्ष कार्यकालमा रहेको थियो। उम्मेदवार फरक भए पनि राजेशमान सिंहको नेतृत्वले जसपाकै अग्रता देखिन्छ भने तेस्रो अहिलेसम्मको मत हेर्दै गर्दाखेरि राप्रपाका गिरीश गिरीले 541 मत प्राप्त गरेको देखिन्छ। यो वीरगञ्ज महानगरपालिकाको मत अपडेट हामीले यहाँहरूलाई गरायौँ। छवटै पालिकाभित्रको रोचक प्रतिस्पर्धामा हामीले यहाँहरूलाई काठमाडौँ, भरतपुर, त्यस्तै गरी अहिलेसम्मको ललितपुरको मत परिणाम र वीरगञ्जको देखायौँ। अब हामी पोखरा महानगरपालिकाको मत अपडेट देखाउँदैछौँ। पोखरा महानगरपालिकामा पनि मतगणनामा पछिल्लो समय केही विवादहरू देखिएको पनि हामीले जानकारी पाएका छौँ। पोखरा महानगरपालिकाको मत अपडेटमा अहिले पनि एकीकृत समाजवादीका उम्मेदवार धनराज आचार्यले नै लिड गरिरहेको अवस्था छ। 17,242 मत अहिलेसम्म प्राप्त गरेको देखिन्छ। त्यसैगरी दोस्रो स्थानमा भने नेकपा एमालेका उम्मेदवार कृष्ण थापा रहेका छन्। उनको अहिलेसम्म 15,200 मत रहेको छ भने त्यसैगरी राप्रपाका उम्मेदवार शङ्कर खरालको 1698 मत रहेको छ। हलो चुनाव चिन्हबाट राप्रपा पनि चुनावी प्रतिस्पर्धामा देखिएको छ। यो पोखरा महानगरपालिकाको सुरुवातदेखि नै धनराज आचार्यले नै लिड गरिरहेको छ। एकीकृत समाजवादीको उम्मेदवार रहेका छन् धनराज आचार्य, 17,242 मतसहित अग्रता लिइरहेको अवस्था देखिन्छ। अहिले हामीले निरन्तर यहाँहरूलाई महानगरपालिकाको अपडेट देखायौँ। अबको क्रममा भने देशभर चाहिँ कसले कति प्रतिशत सिट प्राप्त गरे यो हामीले यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ। चुनावी प्रतिस्पर्धा निकै रोचक देखिरहेको छ। रोचक प्रतिस्पर्धा बीच के छ अवस्था यहाँहरूले हेर्न सक्नुहुन्छ। स्थानीय तह निर्वाचनको मत परिणाममा प्रमुख र अध्यक्षमा विजयी भएको स्थानमा हेर्ने हो भने, यो समग्र मूल्याङ्कन गर्ने हो भने अहिलेसम्म नेपाली कङ्ग्रेसले आफ्नो टोटल सिटको आधारमा 45% मत प्राप्त गरेको देखिन्छ। त्यसैगरी नेकपा एमाले दोस्रो स्थानमा रहँदा 28% मत हासिल गरेको देखिन्छ भने माओवादी केन्द्रले अहिलेसम्म 20% मत प्राप्त गरेको देखिएको छ। त्यसैगरी अर्को पार्टी रहेको छ जनता समाजवादी पार्टी जसपा। जसपाले 2% स्थानमा आफ्नो विजय हासिल गरेको र अग्रता लिएको अवस्था देखिन्छ भने अहिलेसम्मको अवस्थामा अन्य पार्टीहरू जस्तो कि नेमकिपा लगायत जनमोर्चा र स्वतन्त्रको हिसाबले 5% चाहिँ स्थान ओगटेको देखिन्छ। 45मा कङ्ग्रेस, 28मा एमाले, 20% माओवादी केन्द्रको, जसपाको 2% र अन्यको 5%। यो समग्रमा हामीले यहाँहरूलाई देखायौँ। अब यो प्रदेश 1मा मुख्य दलहरूको जित कहाँ कसरी छ यहाँहरूलाई देखाउँदैछौँ। प्रदेश 1मा प्रतिशतको हिसाबले अहिलेसम्म नेपाली कङ्ग्रेसले 50% ठाउँमा जित हासिल गरेको छ। दलहरूको यो जित रहेको छ। 31% रहेको छ एमालेको, त्यसैगरी माओवादी केन्द्रको 31% नै रहेको देखिन्छ। यो प्रदेश 1को अवस्था हो। जसपाले प्रदेश 1मा 3% जित हासिल गरेको छ भने अन्य समग्र जोड्ने हो भने अन्य दलहरूको 3%को उपस्थिति देखिन्छ। प्रदेश 1मा मुख्य दलहरूको जितको आधारमा हामीले यहाँहरूलाई जानकारी गरायौँ। प्रदेश 1मा हेर्ने हो भने नेपाली कङ्ग्रेसले नै वर्चस्व हासिल गरेको देखिन्छ। 50% मत नेपाली कङ्ग्रेसले नै लिइरहेको अवस्था छ। अब यो मध्य प्रदेशमा मुख्य दलहरूको जितको हामी यहाँहरूलाई जानकारी गराउँदैछौँ। प्रतिशतको हिसाबमा मध्य प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै बढी सिट हासिल गरेको देखिन्छ, बढी जित हासिल गरेको देखिन्छ। अहिलेसम्मको अवस्थामा नेपाली कङ्ग्रेसले 45% जित हासिल गरेको देखिन्छ भने नेकपा एमाले 19% अहिलेसम्म स्थान कब्जा गर्न सकेको देखिन्छ। यो हिसाबले अलिकति पछाडि नै देखिन्छ नेकपा एमाले मध्य प्रदेशमा। त्यसपछि तेस्रो स्थानमा 8% स्थान ओगट्न सफल भएको देखिन्छ माओवादी केन्द्र र त्यसपछि 17% रहेको छ जनता समाजवादी पार्टीको भने अन्यले 11% स्थान हासिल गरेको देखिन्छ।
र यो प्रदेशमा हेर्ने हो भने जसपाले नै पकड बनाएको स्थान पनि हो र अहिले पनि 17% मध्य प्रदेशमा जसपाको नै पकड रहेको देखिन्छ। यद्यपि 45% भने लिड नेपाली कङ्ग्रेसले नै गरेको देखिन्छ। अब हामी अर्को प्रदेशतर्फ लाग्छौँ। बागमती प्रदेशमा मुख्य दलहरूको जितमा अहिलेसम्मको अवस्थामा 47% कङ्ग्रेसले नै ओगटेको देखिन्छ। त्यसपछि 24% सिटसहित नेकपा एमाले दोस्रोमा रहेको छ भने 23% सिट हासिल गरेको छ माओवादी केन्द्रले। र अहिलेसम्म यहाँ भने बागमती प्रदेशमा जसपाले कुनै पनि जित हासिल गर्न सकेको अवस्था देखिँदैन भने अन्यको हिसाबमा भने 6% जित सुनिश्चित गरेको अवस्था देखिन्छ। यहाँ पनि हेर्ने हो भने बागमती प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै अलि बढी जित हासिल गरेको 47% नै अग्रता लिइरहेको अवस्था देखिन्छ। अब गण्डकी प्रदेशतर्फ हामी लाग्छौँ। गण्डकी प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै प्रतिशतको हिसाबले जित बढी हासिल गरेको देखिन्छ, 44% रहेको छ नेपाली कङ्ग्रेसको। त्यसपछि नेकपा एमालेको 40% जित सुनिश्चित भइसकेको अवस्था छ। माओवादी केन्द्रको 13% रहेको छ भने यहाँ पनि जसपाले कुनै जित हासिल गर्न सकेको छैन, शून्यको अवस्थामा छ भने अन्यको हकमा भने 3% जित हिस्सामा परेको जस्तो देखिन्छ यो गण्डकी प्रदेशमा पनि। अहिलेसम्म हामीले प्रदेश स्तरमा देखाउँदै गर्दाखेरि सबै प्रदेशमा नेपाली कङ्ग्रेसले नै आफ्नो जित सुनिश्चित गरेको देखिन्छ। गण्डकी प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै 44% स्थानमा कब्जा गर्दै जित हासिल गरेको अवस्था देखिन्छ। हामीले यो गण्डकी प्रदेशको देखायौँ। प्रदेश स्तरको जितको सुनिश्चितताको बारेमा हामीले यहाँ जानकारी गराइरहेका छौँ। अब लुम्बिनी प्रदेशतर्फ लाग्छौँ। लुम्बिनी प्रदेशमा मुख्य दलहरूको जितको विषयमा कुरा गर्नुपर्दा यहाँ पनि नेपाली कङ्ग्रेसको नै जित सुनिश्चित भएको देखिन्छ। नेपाली कङ्ग्रेसले अहिलेसम्म 41% स्थानमा आफ्नो पकड जमाएको देखिन्छ। प्रतिशतको हिसाबले हो यो जित हासिल गरेको। 33% रहेको छ नेकपा एमालेको। माओवादी केन्द्रको भागमा 23% जित हासिल भएको अहिलेसम्मको नतिजाले देखाउँछ भने जसपा यहाँ पनि लुम्बिनी प्रदेशमा पनि शून्यकै अवस्थामा रहेको छ भने अन्यको हकमा यहाँ पनि 3% पकड जमाएको देखिन्छ। र लुम्बिनी प्रदेशमा पनि हेर्ने हो भने अहिलेसम्म नेपाली कङ्ग्रेसले नै लिड गरिरहेको अवस्था देखिन्छ। अब लागौँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै अलि बढी ठाउँमा जित हासिल गरेको देखिन्छ। यहाँ नेपाली कङ्ग्रेसको 45% जित देखिन्छ। त्यसैगरी जितको हासिलको हिसाबले एमाले अहिलेसम्म 28% पालिका स्तरमा जित हासिल गरिसकेको, जित ओगटेको देख्न सकिन्छ भने 16% रहेको छ माओवादी केन्द्रको। यहाँ भने जसपाले 6% आफ्नो जित सुनिश्चित गरेको देखिन्छ। त्यसैगरी अन्यको हकमा भने 5% जित चाहिँ दलहरूको जित भइसकेको अवस्था देखिन्छ। यहाँ पनि कर्णाली प्रदेशमा पनि नेपाली कङ्ग्रेसले नै 45% यो आफ्नो जित सुनिश्चित गर्न सफल भएको देखिन्छ। नेपाली कङ्ग्रेसको 45% जिल्लामा चाहिँ यो पकड रहेको हामीले देख्न सक्छौँ। 45% जित सुनिश्चित गरिसकेको अवस्था छ। अब हामी यहाँहरूलाई सुदूरपश्चिमको विषयमा जानकारी गराउँदैछौँ। सुदूरपश्चिम प्रदेशमा पनि हेर्ने हो भने अहिलेसम्मको अवस्थामा 46% जित दलहरूको जितको सुनिश्चित भइसकेको छ नेपाली कङ्ग्रेसकै। त्यसपछि 34% रहेको छ एमालेको, 19% जित रहेको छ अहिलेसम्मको अवस्थामा माओवादी केन्द्रको र यहाँ जसपाले कुनै पनि जित हासिल गर्न सकेको छैन भने र 1% अन्यको हकमा यहाँ जित हासिल गरेको अवस्था देखिन्छ। यो सुदूरपश्चिम प्रदेशमा मुख्य दलहरूको यो जितको विषयमा पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। 46% नै नेपाली कङ्ग्रेसले यहाँ पनि जित हासिल गरेको अवस्था देखिन्छ। अहिलेसम्मको यो समग्र यहाँहरूलाई जानकारी गराउँदै गर्दाखेरि सातै प्रदेशमा नेपाली कङ्ग्रेसले नै प्रतिशतको हिसाबले आफ्नो दलहरूको जित दर्ता गरेको अवस्थाको हामीले यहाँहरूलाई यो जानकारी गराएका थियौँ, यो अपडेट गराएका थियौँ र निकै नै रोचक प्रतिस्पर्धा भइरहेको छ पालिका स्तरमा। महानगरपालिकाभित्रको आम चासोको विषय बनेको छ कसले जित हासिल गर्छ भन्ने र सँगसँगै उपमहानगरपालिकाभित्रको प्रतिस्पर्धा पनि निकै रोचक छ। तर जति मतदाता थिए मतदाताको मतको आधारमा मतगणना प्रक्रिया पनि लम्बिने हुन्छ र यो लम्बिने प्रक्रियाका बीचमा हेर्ने हो भने अहिले पछिल्लो समयको यो परिणामले अझै केही समय लाग्ने देखिन्छ मतगणना प्रक्रिया। अब हामी आजको 8 बजेको न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौं महानगरमा मतगणनामा बालेन शाहको अग्रता कायमै, अन्य महानगरमा गठबन्धनका उम्मेदवारहरू सशक्त।
निर्वाचन आयोगद्वारा निर्देशिका उल्लंघन गर्ने मतदान अधिकृत तथा कर्मचारीको विवरण माग प्रक्रिया पूरा नगरिँदा विवाद आएको ठहर। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्मको नतिजा कांग्रेसको पक्षमा, एमाले दोस्रो स्थानमा खुम्चियो, माओवादी तेस्रोमा पुग्दा नेकपा एस चौथोमा संघर्ष गर्दै। म्याद थप हुँदा बहुवर्षीय आयोजना सम्पन्न गर्न सम्भव हुने निर्माण व्यवसायको तर्क, समय थपले लागत बढाउने भन्दै विज्ञको असन्तुष्टि।
पटक पटक म्याद थपिदिँदाखेरि चाहिँ नि समय अवधि बढ्ने, लागत बढ्ने।
र आर्थिक संकटमा परेको श्रीलंकालाई विश्व ब्याङ्कबाट राहत, 16 करोड डलर सहयोग आउने पक्का, संकट समाधानमा सहयोगी हुने अपेक्षा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।